दुईजना चाहिँ दाजुभाइ मिलेर चाहिँ एउटा 23-24 वर्ष गल्फमा काम गरेको एक्सपिरियन्सलाई चाहिँ, उहाँको एक्सपिरियन्सलाई चाहिँ यहाँ नेपालमा ल्याएर उहाँको सिकेको सिपलाई चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ यो प्रडक्टहरू हामीले लन्च गरेका हौँ।
वैशाख
यो वैशाख 1 गतेबाट हामीले ओपनिङ गरेका छौँ। यो प्रडक्टहरू चाहिँ प्रायः बिर्तामोडभरि नै लगभग छैन त्यो प्रडक्टहरू। हामी यो भयो हाम्रो चिकन ग्रिल, यो चिकन बाइट्स अनि चिकन स्ट्रिप, अनि अरू त बाँकी फ्रेन्च फ्राईहरू अनि प्लस बिरयानी राइस। हामीले एउटा टोटल फ्यामिली कम्बो मेल बनाएको छौँ। एउटा सानो एउटा 4-5जनाको फ्यामिलीले चाहिँ बसेर खान सक्ने खालको हिसाबको एउटा कम्बो मेल निकालेर एउटा राम्रो प्राइसमा सर्भ गरौँ भनेर यो प्रडक्टहरू हामीले।
एउटा सस्ता क्वालिटी हाम्रो ग्राहकहरूलाई चाहिँ क्वालिटी दिन सकौँ भन्ने उद्देश्यले चाहिँ अस्ति 2083 साल वैशाख 1 गतेबाट चाहिँ हाम्रो ओपनिङ भएको छ। अब यो चाहिँ हाम्रो अहिले चाहिँ लाग्छ हाम्रो ट्रायल पिरियड छ। अब हामीले यसको स्कोपहरू बढाउँदै जाने, हाम्रो यो आफ्नै भवन हो। यसको अब यो हामीले जति पनि चाहिने मेटेरियल्सहरू हाम्रो आफ्नै फर्म हाउस छ, देउजा कृषि फर्म 12.5मा त्यहाँ हाम्रो 7 बिघा एरियामा हाम्रो फर्म हाउस छ। जति पनि कुखुराहरू हामीलाई आउने प्रोडक्टहरू सबै हाम्रो 90% चाहिँ हामी आफ्नै फर्मबाट क्वालिटीको हाम्रो ग्राहकहरूलाई, किनभने खाना जस्तो वस्तुमा चाहिँ अलिकति हामीले के अरे क्वालिटीलाई फोकस गरिरहेको छौँ। त्यही हिसाबले चाहिँ यो जति पनि उत्पादन भएको छ हामीले भेटनरी डक्टरहरूलाई ल्याबमा टेस्ट गरेर खान योग्य भएपछि मात्रै हामीले ग्राहकहरूलाई चाहिँ ल्याएर हामीले आफ्नो उसबाट चाहिँ सेवा गरिरहेछौँ। अहिलेसम्मको हाम्रो कस्टमरलाई हामीले प्रत्येक उसमा चाहिँ सोधिरहेछौँ, हाम्रो हजुरहरूलाई कस्तो लाग्यो के भयो भनेर। उहाँहरूले चाहिँ अहिलेसम्मको फिडब्याकमा चाहिँ सबै सन्तुष्टि नै राम्रो छ भनेर हामीलाई फिडब्याकहरू दिइरहनु भएको छ। यही नै हाम्रो मेन भनेको चाहिँ टार्गेट भनेको चाहिँ क्वालिटी दिन सकौँ र सेवा दिउँ र आफै अब लगायत अब सबै उसलाई चाहिँ एउटा स्वरोजगार भएर चाहिँ अब रोजगार दिने उद्देश्यले हामीले यो व्यवसाय सञ्चालन गरेका छौँ। दाजुभाइ सहर भएकोले गर्दाखेरि अब सबै अब अहिले प्रायः घरमा पकाउनलाई मान्छेहरूले नभइरहेको अवस्थामा क्वालिटीको खाने उत्पादन पनि यही सम्बन्धी भएकोले गर्दा आफ्नै ठाउँमा अब आफूलाई के अरे सेवा दिएर अरूलाई पनि रोजगार दिने उद्देश्यले चाहिँ बिर्तामोडलाई नै रोजेको कारण चाहिँ त्यो हो। यो आफ्नै भवन पनि भयो र आफ्नो उत्पादन गर्ने ठाउँ पनि अब नजिकै भएको कारणले गर्दा चाहिँ बिर्तामोड रोज्नुको कारण चाहिँ हामीले यो छ। अब छिट्टै नै हामीले अब ग्राहकको यो हामीले फिडब्याक लिइसकेपछि हामीले सोच्दैछौँ, त्यो चाहिँ अब हामीले पछि उसो बिर्तामोडलाई मध्यनजर गरेको कारण चाहिँ हामीले आफ्नो उसलाई चाहिँ
अब बाँकी कुरा भनेको बिर्तामोडमा किन यो प्रडक्टलाई चुज गर्यो भन्दा अर्को एउटा प्लस पोइन्ट कुरा के छ भने बिर्तामोडमा सेकुवाहरू धेरै किसिमका भएको कारणले यो प्रडक्टलाई चाहिँ अब जहाँ जाँदा पनि यसको फलानाको सेकुवा, यसको सेकुवा भनेर एउटा ग्रिल भनेको चाहिँ tandoori healthy oil free product. हामीले जस्तै तन्दुरी प्रडक्ट बनाउँदाखेरि चाहिँ त्यो एउटा भट्टीमा भित्रको टेम्परेचरले पकाएर कुनै पनि फ्यान या कुनै पनि उसको हावाको मार्फत नपकाइकन उसैको टेम्परेचरले पाक्ने भएको कारणले गर्दा यो प्रडक्ट चाहिँ लिएर आउँ, हेल्थी प्रडक्ट भनेर चाहिँ यसलाई हामीले बिर्तामोडलाई टार्गेट गरेको हौँ। र यसको साथमा तपाईँको त्यही
यो चाहिँ कस्तो खालको प्रडक्ट हो खासमा, कुन देशमा बढी प्रयोग हुन्छ?
यो चाहिँ विशेष गरी चाहिँ गल्फ कन्ट्रीतिर अरबिक फुडहरू बढी युज हुन्छ यो प्रडक्टमा।
अरू
सिमिलर अब यो प्रडक्टमा बाहिर मात्रै हल्का स्पाइसी त्यस्तो केही पनि छैन, सामान्य अदुवा लसुनको पेस्ट र जिरा धनियाँको पाउडरले मात्रै म्यारिनेट गरेका छौँ हामीले। यी अचार बनाएका छौँ शुद्ध नेपाली स्टाइलको गरेर, टमाटर प्लस टिमुरको स्वाद पाउनुहुनेछ यस हजुरले। अनि यो बिरयानी राइसलाई चाहिँ अब सिर्फ स्टिम मात्रै गरेर केही पनि हामीले कुनै प्रकारको तेलहरू totally oil free product बनाउने कोसिस गरेका हौँ।
यो डिमान्ड कस्तो छ यसको?
यसको फिडब्याक अहिलेसम्मको फिडब्याकमा चाहिँ पोजिटिभै फिडब्याक छ।
हामीले त कस्टमरलाई त सर्भिस दिनलाई भ्याइ नभ्याइ छ।
हामीले जति पनि नेगेटिभ कमेन्ट आयो भने त्यो बेस अन त्यसलाई नै त्यसैलाई काम गर्ने भनेर गरिरहेको छ।
यो लगायत हामीसित अरू प्रोडक्टहरू
हामीसँग धेरै किसिम प्राय जति पनि मैले 23-24 वर्ष गल्फमा गरेको प्रोडक्टहरूलाई चाहिँ यहाँ ल्याएको छु। केही किसिमका जुन नौलो स्यान्डविचहरूका प्रोडक्टहरू भयो, अब तन्दुरी आइटमहरू, तन्दुरी नानहरू, तन्दुरी रोटीहरू, ग्रिल फिसहरू, सबै टोटली ओइल फ्री प्रोडक्टहरूले हामीले बढी टार्गेट गरेका छौँ।
हस्, धन्यवाद।
यो परिकार के विर्तामोडको लागि नौलो परिकार हो?
पक्कै पनि नौलो परिकार।
यो कसरी दावा गर्न सक्नुहुन्छ?
अब यो जुन प्रोडक्टहरू हामीले लन्च गरेका छौँ, यो मेसिनबाट बन्ने चिज भएकोले कारणले जस्तै प्रत्येक सेकुवा कर्नरमा चाहिँ तपाईँको एउटा सानो उसमा राखेर पङ्खाको मार्फतबाट पकाएको हुनाले चाहिँ त्यो चाहिँ अलिक हेल्दी नभएको जस्तो लागेर चाहिँ हामीले चाहिँ अब यही मेसिनलाई हामीले गुजरातबाट डाइरेक्टली उयो गरेर मगाएर यहाँ ल्याएर चाहिँ यो जुन मसिन मैले विदेशमा 22-23 वर्ष युज गरेँ, त्यही मसिन मैले मगाएर यहाँ काम गरिरहेको छु।
हस्, धन्यवाद।
यो मेसिनको अरूमा छैन नि।
धन्यवाद। यो प्रायः छैन।